सरकारले राष्ट्रिय आर्थिक गणना 2082 का लागि ठूलो संख्यामा जनशक्ति माग गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले आज सूचना जारी गर्दै कुल 4439 जना कर्मचारी करारमा भर्ना गर्न जानकारी गराएको छ। कार्यालयले देशभरबाट सञ्चालन हुने आर्थिक गणनाको स्थलगत तथ्याङ्क संकलन तथा सुपरिवेक्षण कार्यका लागि 526 जना सुपरिवेक्षक र 3913 जना गणक माग गरेको हो। सुपरिवेक्षक पदका लागि न्यूनतम स्नातक तह उत्तीर्ण हुनुपर्ने प्रावधान राखिएको छ भने गणकका लागि +2 वा प्रमाणपत्र तह उत्तीर्ण गरेका इच्छुक नेपाली नागरिकले आवेदन दिन सक्ने भएका छन्। यो सरकारी रोजगारी 2.5 महिनाको करार अवधिका लागि हुनेछ। सेवा सुविधाका हकमा भने सुपरिवेक्षकले मासिक 34,730 रूपियाँ र गणकले मासिक 32,902 रूपियाँ पारिश्रमिक पाउने सूचनामा उल्लेख छ। इच्छुक व्यक्तिहरूले राष्ट्रिय तथ्याङ्क कार्यालयको आधिकारिक वेबसाइटमा गएर वा उपलब्ध गराइएको क्यूआर कोड स्क्यान गरी आवेदन दिन सक्नेछन्।